म रोबर्ट छेत्री आज मिरिकमा आइरहेछौँ। दार्जिलिङबाट आएर पशुपति हुँदै मिरिकको मनोरम दृश्य हेर्दै है मोहित भएर हामी मिरिक आइपुग्यौँ। मिरिक आउनुको कारण चाहिँ के थियो भने श्रीमान अजय एडवर्डज्यू, हामी इनफ्याक्ट सबैजना एडवर्ड परिवार हो अहिले, किन अहिले हाम्रो पार्टी बनिहालेको चाहिँ छैन, त्यसले गर्दा एडवर्डको समूह भन्नु मिल्छ। हामी आज यहाँ मिरिक आउनुको कारण यहाँ हाम्रो मिरिकको दाजुभाइहरूलाई भेट्ने पनि हो। कारण अजय एडवर्डज्यूको मिरिक प्रस्थान 23 तारिक हुँदैछ। किनभने यहाँ धेरै अगाडिदेखि यहाँको जनसमूहले, मानिसहरूले अजय एडवर्डज्यूको राम्रो कार्य देखेर हामीलाई सम्पर्कमा आएको थियो कि उहाँहरूले अजय एडवर्डज्यूलाई पनि मिरिकमा ल्याउनुपर्छ, घुमाउनुपर्छ भन्ने। त्यसले गर्दा हामी धेरै व्यस्तता भएको कारणले गर्दा मिरिक आउनु सकिरहेको थिएन। तर यहाँ हाम्रो साथीभाइहरूले जति पनि यहाँ मिरिकको भाइहरूले कोअर्डिनेट गरेर काम गर्नुहुँदैछ अजय समूहको, उहाँहरूले छिटै भए पनि एकदमै छिटै अजय एडवर्डज्यूलाई मिरिकमा ल्याउने कुरा चल्दाखेरि यो 23 तारिकको चाँजो मिलेको छ। यो 23 नोभेम्बरमा उहाँ मिरिक आउनुहुँदैछ। अनि 3 दिन यहाँ, 2 दिन चाहिँ मिरिक बस्नुहुन्छ, अन्त 3 दिनको दिन चाहिँ फर्किनुहुन्छ उहाँ मिरिक। त्यसले गर्दा त्यो साथीभाइहरूले कस्तो तामझाम मिलाउँदैछ, के कसो हेर्दैछ र हाम्रोबाट के सहयोग गर्न सकिन्छ त्यो भनेर चाहिँ आज हामी मिरिक आएका हौँ।
अच्छा, कस्तो पाउनुभयो त अहिले मिरिकमा यहाँको परिदर्शन गरेपछि, साथीभाइहरूलाई भेटेपछि यहाँनिर तामझाम कसरी मिलिरहेको छ?
एकदम सन्तोषजनक थियो। अनि हामी आउनुपर्ने जरुरत देखिएन, तर अब हामी आउनै पर्ने हुने अनि तपाईँहरूलाई पनि यसो भलाकुसारी गर्नुको लागि हामी मिरिक आउनै पर्ने थियो र आयौँ। तर त्यसै साथीभाइहरूसँग बातेर अहिले साथीभाइहरूको तामझाम हेर्दाखेरि हामी एकदमै सन्तुष्टि छौँ।
हामी रेडी नै छु। हाम्रो मेन चाहिँ अब उहाँ दुई खेप आउने प्लान पनि क्यान्सल भएको थियो, किनभने अब त्यस्तै अनसिन सर्कमस्टान्सेसले गर्दाखेरि। अनि योपालि चाहिँ अब हामीले हाम्रो टिमले त पहिलादेखिको नै बोलाएको, हामी फर्स्ट अजय दाले टुर गर्नु नै अब मिरिकै गर्छु भनेर राख्नु भएको थियो। अब मेबी अब मसँग क्लोज भएकोले गर्दा पनि हो के भयो, तर अब कालिम्पोङ जानुभयो, त्यहाँदेखिको फेरि अर्को प्लान गर्दाखेरि चाहिँ उहाँको काका बिमारी हुनुभयो, अन्त त्यो कारणले गर्दा उहाँ आउनु भएन। 13 तारिक आउनेवाला थियो, 11 तारिक आउनेवाला थियो, त्यहाँदेखि फेरि 13 तारिक भयो, हो त्यस्तो भएको थियो। We are prepared, we are very much prepared and we are happy कि अब मिरिकबाट उहाँले एउटा ऐतिहासिक एउटा डिसिजन दिनुहुँदैछ होइन। अब यो त एउटा ऐतिहासिक कुरा नै हो कि अब फर्स्ट टाइम एउटा नाममा, पोलिटिकल पार्टीको नाममा पनि पब्लिकको इन्भल्भमेन्ट हुँदैछ, अनि त्यसको डिसिजन पनि यहीँबाट दिनुहुन्छ। अन्त हामी धेरै नै मिरिकको टोली एकदमै खुसी छौँ।
अच्छा, त्यो दिन ऐतिहासिक दिन भनिहाल्नुभयो है, उपस्थितिको हिसाबले कस्तो जमात उपस्थित हुन्छ त मिरिकमा त्यो दिन?
अब मिरिकमा त्यो दिन हाम्रो अरूभन्दा पनि यङ्स्टर्सहरू चाहिँ अब धेरै नै इन्ट्रेस्टेड छ उहाँलाई अब welcome गर्ने, आउने। अब त्यो अहिले अब हामी यति आउँछ उति आउँछ भनेर भन्न सक्दिनँ, तर अब त्यो दिन मिरिकले विटनेस गर्नेछ कि
भेन्यू चाहिँ कहाँ राख्नु भएको छ? कहाँबाट चाहिँ घोषणा गर्छ?
भेन्यू यहाँ जगजितबाटै नै हुन्छ, घोषणा यहीँबाट नै हुन्छ।
भने ओपन ऊ चाहिँ गर्नुभएको छैन, ऊबाटै इन्डोरबाटै हुन्छ है?
किनभने होइन, जनसभाको त हाम्रो अहिले पर्मिसन पनि छैन, ओपन जनसभा गर्दैन, हामी प्रेस कन्फरेन्सको थ्रुबाट डिक्लेयर गर्छौँ। उहाँ 23 तारिकको दिन आउनुहुन्छ। 23 तारिक हामी सबै मिरिकको जो हाम्रो टिम छ उहाँलाई हामी सियोकदेखिको चाहिँ welcome गर्छ। अनि यहाँ ट्राफिकको प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अब सानो जग्गा छ, ट्राफिक एउटै गाडी दुइटै गाडी आयो भने पनि प्रब्लम हुन्छ। अनि ट्राफिकको प्रब्लमले गर्दाखेरि चाहिँ हामीले चाहिँ के सोचेको छ भन्दाखेरि चाहिँ बाइक मात्रै ल्याउने, उहाँलाई welcome गर्नु, हाम्रो जो लोकलहरू गएर welcome गर्नु जान्छ उहाँलाई चाहिँ बाइकले। अनि जो जो बाइकमा आउनुहुन्छ काइन्डली हेलमेट लगाइदिनुहोस् होला, मास्क लगाइदिनुहोस् होला होइन। अनि त्यहाँदेखिको 23 तारिक आउनुहुन्छ, 24 तारिक पनि यहीँ बस्नुहुन्छ। हामीले कालिम्पोङमा के देख्यो भन्दाखेरि चाहिँ अब कन्भोयमा हिँड्दाखेरि चाहिँ ट्राफिक एकदमै जाम हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँको टाइम पनि नभएकोले गर्दा चाहिँ यहाँ 2 दिन मात्रै 3 दिन बस्नु हुँदैछ, 3 दिन 2 रात बस्नु हुँदैछ। त्यही कारणले चाहिँ जगजितमै बसेर जगजितमै सबैलाई भेट्नुहुन्छ। अनि त्यही कारणले चाहिँ हामी बाहिरतिर निस्किने त्यति काम गर्दैन। अनि 25 तारिक जुन दिन उहाँ यहाँबाट एक्जिट गर्नुहुन्छ त्यो दिन चाहिँ हाम्रो चर्चमा, गुम्बामा, मन्दिरमा पनि प्रोग्राम छ, त्यति मात्रै छ। अनि यहाँ हाम्रो कन्ट्याक्ट नम्बर एकजना हाम्रो प्रशान्त भाइको छ, नम्बर भनिदिनु न भाइ।
नम्बर
कन्ट्याक्ट नम्बर प्रशान्त भाइको छ, हाम्रो सुरेन भाइको छ, अनि मेरो छ।
ड्रप गरिदिनु।
अनि कसैले केही बारेमा कन्ट्याक्ट गर्नु छ, केही इन्क्वायर गर्नु छ भने हामी तिनजनामा गर्दा हुन्छ।